दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि लामो समयदेखि हराइरहेकी भुन्टी बहिनीलाई भेट्दा टोकाले निकै खुसी देखिन्छन्। हो साथीहरू, अब यसरी घरमा प्रवेश गरेकी भुन्टी यहाँ छ भन्ने कुरा खबर थाहा पाएर अब टोकाले त्यस घरमा भूपेन्द्रको घरमा पुगेका थिए भने अब भुन्टीले नै अब हिँड्नु दाइ, म यो घरमा रहन्न भनेर सँगै आइरहेकी यानि कि बाटोमा आउँदै गर्दा अब भुन्टी नभएर सुकुमाया जस्तो लाग्छ त मलाई त भनेपछि हो दाजु, म भुन्टी नभएर सुकुमाया नै हो र भुन्टी मितिनीलाई शपथ सिकाउनका लागि यानि कि त्यो भूपेन्द्रको परिवारलाई शपथ सिकाउनका लागि मैले यसो गरेको हुँ भनेर यता टोकाले दाजुलाई भनेकी छिन्। हो साथीहरू, अब बाटो बाटो निकै खुसी हुँदै यस्तै कुराकानी दुवैजना दाजु बहिनी गर्दै जान्छन् र अब तिमी त साँच्ची नै भुन्टी बहिनी जस्तै देखिन्छौ, नेप्टी जस्तै देखिएकी छौ, मैले त छुट्याउनै नसकेको भनेर भनिरहेका हुन्छन् भने यता सुकुमाया पनि हो नि दाजु, त्यसैले त त्यस घरले चिन्नसम्म सकेका छैनन्। मितिनीले कहाँ यसो गर्न सक्नुहुन्थ्यो र आफ्नो लागि? ती पापीको मायाजालमा पर्नुभएको छ, अझै पनि त्यही पापीलाई मन मुटु हृदयमा सजाएर बस्नुभएको छ। कहाँ मितिनीले यस्तो गर्न सक्नुहुन्थ्यो र? त्यसैले त्यस परिवारलाई सबक सिकाउनका लागि मैले यसो गरेको हुँ। अब बरु कसरी त्यसप्रतिको मायालाई टाढा बनाउने र मार्ने होला मन मुटु हृदयमा सजाएर, यानि कि हाम्री मितिनीले सजाएर राखेको त्यो पापीको मायालाई कसरी मार्ने होला दाजु भनेर सल्लाहसम्म गरेकी छिन् भने अब उनले पाउने सारा अधिकार र न्याय दिलाएर अब छाड्नेछु भनेर अठोट लिएकी छिन्। हो साथीहरू, अब भने निकै समयपछि आफ्नी बहिनी भुन्टीलाई भेट्न पाउँदा निकै दाजु बहिनीको भलाकुसारीसम्म भएको थियो। केही कुराकानी पश्चात अब भने जे भए पनि सुकुमाया बहिनीले साथ दिएपछि केही हामी यानि कि केही दुःख नमान, सबै ठिक हुन्छ भनेर टोकलेले आफ्नी बहिनी भुन्टीलाई सम्झाएर त्यहाँबाट बाटो लागेका थिए। हो साथीहरू, अब भने यता चाँडोभन्दा चाँडो भुन्टीले अब त्यस घरलाई त्याग्नेवाला छन् र अब भुन्टी र भूपेन्द्रको सम्बन्धलाई छिट्टै सम्बन्ध विच्छेद गर्नेवाला छिन् र भूपेन्द्रको नाउँमा भएको सारा सम्पत्ति अब त्यस घरले खुसी साथ दिने छैनन् भन्ने कुरा पहिले अनुमान लगाएर अब अदालत गई भूपेन्द्रको नाउँमा भएको सारा सम्पत्ति रोक्का गरेर मात्र सुकुमाया त्यहाँ भुन्टीको स्थानमा प्रवेश गरेकी थिइन् भने मितिनी बीच सबै कुरा खुलस्त भएको थियो र दुवैजना मिलेर यो निर्णयमा सहमति भएर मात्र कदम अगाडि बढाएकी थिइन् सुकुमायाले। हो साथीहरू, अब जे गर्नुहुन्छ सुकुमायाले यानि कि मितिनीले नै गर्नुहुन्छ, त्यही कुरामा म सहमति छु भनेर भुन्टीले भनिसकेको दृश्य हामीले देख्न पाएका छौँ। पक्कै पनि अब यस्तो यानि कि भुवनले श्रीमतीले करकाप लगाएपछि अदालत फोन गर्दा अब भूपेन्द्रको नाउँमा भएको सारा सम्पत्ति रोक्का गरिसकेको कुरा थाहा पाएपछि अझै श्रेयाले अर्को वचनहरू प्रहार गर्छिन् आफ्ना श्रीमानप्रति। हो साथीहरू, अब जे जस्तो भए पनि आफ्नै भाइको गल्ती यानि कि गल्ती र सही र गलत छुट्याउन सक्ने भुवनले पनि यस्तो अवस्थामा अब अझै भुन्टीलाई नै साथ सपोर्ट दिइरहेका छन् भने भुन्टीले पाउने सारा अधिकार हामीले दिलाउन पर्छ भन्नेमा लागेका छन्। हो साथीहरू, आफ्नै भाइको गलतको आफ्नै भाइ गलत छ भन्ने कुरा यता आफ्नै आँखाले देखेर र बुझ्ने मान्छेले यति धेरै छुटाउन र बुझ्न सक्ने मान्छेले बुझिसकेका छन् भुवनले। त्यस कारणले नै अब यति बेला भुन्टीलाई यानि कि भुन्टीको यात्रामा सहमति जनाएका छन् भुवनले। साथीहरू, हजुरहरूलाई यो भुन्टी भागले कस्तो मोड लिएला जस्तो लागेको छ त साथीहरू? के साँच्चै नै भूपेन्द्र र भुन्टीको सम्बन्ध अब यतिकै टुङ्गिएको होला त? के होला त साथीहरू? पक्कै पनि अब भुन्टीले आफूले पाउने अधिकार चाँडोभन्दा चाँडो पाउनुपर्छ भन्ने हजुरहरूको मनमा लाग्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन भने नभुल्नुहोला।